सेवा तयार गर्नुभएका सबैलाई नमस्कार। हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत छ। आजको विषयवस्तु रहेको छ सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम सम्बन्धी विषय लिएर हामी उपस्थित भएका छौँ। र यस सन्दर्भमा भन्नुपर्दा पूर्णाङ्क 200 पूर्णाङ्कको टोटल 200 पूर्णाङ्कको क्वेसन सोधिनेछ र यसमा सहायक सूचकको लागि प्रथम चरण लिखित हुनेछ। लिखित चरण पास भइसकेपछि द्वितीय चरण विस्तृत स्वास्थ्य परीक्षण हुनेछ भने अन्तिम चरण दुईटै पास भइसकेपछि अन्तर्वार्ता हुनेछ र अन्तर्वार्ताको पूर्णाङ्क 3 अङ्कको हुनेछ। सहायक सूचकको लागि कति विज्ञापन खुलेको छ भन्दाखेरि सहायक सूचकको टोटल मार्क्स सङ्ख्या 234 जना रहेको छ। खुल्लामा 128, आदिवासी जनजाति 33, मधेसी 29, महिला 22, दलित 16 र पछाडिको क्षेत्र गरेर 6 6 गरेर खुलेको छ। सहायक सूचकको प्रथम चरणमा जेनरल नलेज र इन्टेलिजेन्स एप्टिट्युड टेस्ट हुनेछ। 100 पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, एमसिक्युज बहुवैकल्पिक प्रश्न सोधिनेछ। 50वटा क्वेसनमा 2 अङ्कको दरले 45 मिनट समय रहेको छ भने द्वितीय चरणमा चाहिँ इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी 100 मार्क्सको 40 अङ्कको, यो चाहिँ विषयगत सब्जेक्टिभ हुन्छ, लेख्ने हुनेछ। जसमध्ये छोटो प्रश्न 12वटा प्रश्न 5 अङ्कको र लामो प्रश्न 4 अङ्कको गरेर 4 प्रश्नहरू 10 अङ्क गरेर 2 घन्टा 30 मिनट समय यसको लागि छुट्याएको छ। त्यस पछाडि द्वितीय चरणमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण डिटेल हेल्थ टेस्ट हुनेछ भने लास्ट चरणमा चाहिँ अन्तर्वार्ता जुन चाहिँ पूर्णाङ्क 30 अङ्कको हुनेछ, अन्तर्वार्ता 30 अङ्कको हुनेछ र मौखिक बोर्ड अन्तर्वार्ता हुनेछ। यसमा के भनेको छ भन्दाखेरि मल्टिपल चोइस क्वेसनमा गल्ती गरे बापत प्रत्येक प्रश्नको 20% अङ्क कट्टा गरिने व्यवस्था रहेको छ र यस पाठ्यक्रम योजनालाई प्रथम चरण अन्तर्गत लिखित परीक्षा प्रथम र द्वितीय चरण, द्वितीय पत्र, द्वितीय चरण अन्तर्गत विस्तृत स्वास्थ्य परीक्षण र तृतीय चरण अन्तर्गत अन्तर्वार्ताका आधारमा योजना गरिएको छ र लिखित परीक्षाको माध्यम चाहिँ नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। प्रथम पत्रमा जुन चाहिँ 15 प्रश्न खण्ड क सामान्य ज्ञान सम्बन्धी 15 प्रश्न 2 अङ्कको गरेर 30 अङ्कको के के सोधिनेछ भन्दाखेरि नेपालको भूगोल, धरातल, हावापानी, प्राकृतिक स्रोत, भौगोलिक मौलिक भौगोलिक विविधता सम्बन्धी ज्ञान, नेपालको राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्र, जनावर र पन्छीहरू, नेपालको धर्म, भाषा, संस्कृति, जात जाति, ऐतिहासिक धार्मिक स्थलहरू, संवैधानिक विकासक्रम, नेपालको संविधानको सामान्य जानकारी, त्यसै गरी भौगोलिक तथा राजनीतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय तह, आधुनिक नेपालको इतिहास, नेपालको राजनीतिक, सामाजिक, सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्थामा विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र चालु योजना, दिगो विकास, जैव विविधता, जलवायु परिवर्तन, वातावरण, सहरीकरण, जनसङ्ख्या र बसोबास, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरू सामान्य ज्ञान सम्बन्धी प्रश्न सोधिनेछ भने सुरक्षा सम्बन्धी प्रश्न 20 प्रश्न हुन्छ, 2 अङ्कको 40 अङ्कको सुरक्षा सम्बन्धी ज्ञानबाट सोधिनेछ, जुनमा इन्टेलिजेन्स, गुप्तचरको परिचय, इन्टेलिजेन्समा प्रयोग हुने शब्दावली, इन्टेलिजेन्स कार्य, नेपाल विशेष सेवा ऐन 42, त्यसै गरी राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी ऐतिहासिक पृष्ठभूमि, पदसोपान, कार्यक्षेत्र जिम्मेवारी, नेपालको सुरक्षा निकायहरू, तिनीहरूको कार्यक्षेत्र जिम्मेवारी, राष्ट्रिय सुरक्षाका चुनौतीहरू, नेपालका विशिष्ट व्यक्तिहरू, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश समुहको सुरक्षा सम्बन्धी व्यवस्था सम्बन्धी जानकारी, अन्तर्राष्ट्रिय सुरक्षा मामिला, क्षेत्रीय अन्तर्राष्ट्रिय, संयुक्त राष्ट्र सङ्घ, इन्टरपोल, सार्क, बिमस्टेक, छिमेकी तथा मित्र राष्ट्रहरू चीन, भारत, जापान, अमेरिका, बेलायतसँगको सम्बन्ध, विश्वका प्रमुख जासुसी संस्था सम्बन्धी ज्ञान, क्षेत्रीय अन्तर्राष्ट्रिय आतङ्कवाद सङ्गठन सम्बन्धी ज्ञान, साना हात हतियार विस्फोटक पदार्थ सम्बन्धी ज्ञान र कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी ज्ञान। खण्ड गमा 15 प्रश्न 2 अङ्कको, जुनमा GRT general reasoning test भनेको हुन्छ, त्यसमा चाहिँ यो IQ हो। भर्बल रिजनिङ टेस्टमा intelligence, vocabulary, series, analogy, classification, coding, decoding, insert the missing character, direction, distance, sense test, logical reasoning, ranking order, assertion and induction, deduction and course of action. Non-verbal, series, analogy, symmetry, classification, analytic reasoning, Venn diagram, figure, matrix, construction of squares and triangles, figure formation, analysis, dot situation, water image, mirror image, embed figures, transposition of figures. Numerical reasoning मा series, series sequence, number, analogy, classification, coding, insert the missing character, common property, matrix, data interpretation, data checking, arithmetical reasoning, operation, percentage, fraction, decimal, ratio, average, loss, profit, data calendar, time and work गर्न सकिनेछ। र चाहिँ अङ्कबार कसरी गरेको छ भन्दाखेरि सामान्य ज्ञान 30, सुरक्षा सम्बन्धी ज्ञान 40, प्रश्न सङ्ख्या 15, 15 इन्टु 2 र सामान्य ज्ञान 20, 20 इन्टु 2 40, जेनरल जिआरटीमा 30 गरेर टोटल कति 100 मार्क्सको चाहिँ प्रथम चरणको सोधिनेछ। त्यसै गरी चाहिँ द्वितीय चरणको चाहिँ यो लिखित हुनेछ, जुन चाहिँ इन्टेलिजेन्स र सुरक्षा सम्बन्धी हुनेछ। यसमा पढ्नुपर्ने के छ भन्दा राष्ट्रिय अनुसन्धान विभागको सामान्य परिचय, पृष्ठभूमि, वर्तमान अवस्था, राष्ट्रिय अनुसन्धान विभागको सङ्गठनात्मक संरचना, पद श्रेणी, यसको काम कर्तव्य र अधिकार, भूमिका र जिम्मेवारी, विशेष सेवा ऐन 42 सम्बन्धी व्यवस्था, विशेष र राष्ट्रिय सुरक्षा निकायसँग सम्बन्धित राष्ट्रिय अनुसन्धान सम्बन्ध समन्वय सहकार्य, इन्टेलिजेन्सको अवधारणा, सूचनाको महत्त्व, सूचना सङ्कलनको विधि तरिका, सूचनाको सम्पादन, विश्लेषण, इन्टेलिजेन्स उत्पादन गर्दा ध्यान दिनुपर्ने कुरा, सूचना चुहाव सम्भावित जोखिम रोकथामको उपाय, सूचना सङ्कलनमा गुप्तचर कर्मचारीको भूमिका भनेर चाहिँ राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी चाहिँ 30 अङ्कको। त्यसै गरी सुरक्षा र गुप्तचर कार्य सम्बन्धी 20 अङ्कको, यसमा चाहिँ सुरक्षाको अवधारणा, गुप्तचारी सूचना सञ्जाल विस्तारको आवश्यकता, जासुसी प्रति जासुसी कार्य, अनुशासन आचरण गोपनीयता, आवरणयुक्त कार्य, गोप्य सोधपुछ कला, महत्त्वपूर्ण व्यक्ति र सामरिक प्रतिष्ठानको सुरक्षा, विश्वका प्रमुख जासुसी संस्थाहरू, अनुसन्धान कार्यको पर्यवेक्षण स्मरण वर्णन र प्रमुख सुरक्षा चुनौतीहरू भनेर चाहिँ सुरक्षा र गुप्तचर सम्बन्धी कार्यमा चाहिँ 20 अङ्कको सोधिने प्रावधान यसमा राखिएको छ। त्यसै गरी 20 अङ्क चाहिँ कार्यालय व्यवस्थापन सम्बन्धी क्वेसनहरू आउनेछ। कार्यालय र कार्यालय व्यवस्थापन, दर्ता चलानी फाइलिङ पत्र व्यवहार, पत्र निवेदन प्रतिवेदन, अभिलेख व्यवस्थापन, उत्प्रेरणा मनोबल र गुप्तचर कार्यको सूचना, आइटीको प्रयोग र महत्त्व भनेर 20 अङ्कको रहनेछ। र त्यस पछाडि नेपाली र अङ्ग्रेजी भाषा लेखन सिप भनेर 30 अङ्कको सोधिनेछ। यसमा चाहिँ कस्तो क्वेसन आउँछ भन्दाखेरि टेक्स्ट कम्प्रिहेन्सन हुन्छ, त्यसमा चाहिँ fact finding, logical reasoning, thematic writing and true false identification हुन्छ क्वेसनमा। Official letter, application writing, incident and event report writing, amplification and short note writing, translation from Nepali text to English and English to Nepali. र नेपाली लेखनमा चाहिँ बोध तथा अभिव्यक्ति, बुँदा टिप्पणी सारांश, पत्र निवेदन निमन्त्रणा, प्रतिवेदन लेखनमा चाहिँ परिचय, उद्देश्य, महत्त्व, शैली, ढाँचा, अनुच्छेदको संक्षेपीकरण, विस्तृतीकरण, छोटो निवेदन त बैठक निर्णय लेखन। र प्रश्न तथा अङ्कबार राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी 30, सुरक्षा र गुप्तचर सम्बन्धी 20, कार्यालय व्यवस्था सम्बन्धी 20 र लेखन तथा नेपाली र अङ्ग्रेजी सम्बन्धी गरेर 30 अङ्क चाहिँ यसमा छुट्याइएको छ।
विस्तृत द्वितीय चरणमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। विस्तृत स्वास्थ्य परीक्षणमा चाहिँ के हुन्छ भन्दाखेरि उचाइ पुरुषको हकमा 62 इन्च, महिलाको हकमा 60 इन्च, कम्तीमा पुरुष 50 केजी, महिला चाहिँ 42 केजी हुनुपर्नेछ। छाती पुरुषको लागि नफुलाउँदा कम्ती 33, फुलाउँदा 32, अङ्गभङ्ग हातखुट्टो बाङ्गो टेङ्गो नभएको हुनुपर्ने, किन नि लक अर बोल नि नभएको, चेप्टो पैताला नभएको, प्रष्ट बोली भएको हुनुपर्ने, बोल्न कठिनाइ नभएको, ढाड ननुहेको हुनुपर्ने, शरीर पुरा झुकाउन सक्ने हुनुपर्यो, दुबी नभएको हुनुपर्यो, जिउ कुल्टो नपरेको हुनुपर्ने, आँखा छड्के नभएको, ट्याटुको हकमा 2.5 इन्टु 2.5 सेन्टिमिटरसम्म कन्सिडर गर्न सकिने तर देखिने ठाउँमा हुन नहुने, कन्जेन्टियल डिफर्मिटी नभएको, एक भन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गाएको हुन नहुने, मेजर अपरेसन स्क्यार हुन नहुने भने चाहिँ विस्तृत स्वास्थ्य परीक्षण व्यवस्था गरेको छ। र त्यसै गरी विस्तृत स्वास्थ्य परीक्षाका मापदण्डहरू जेनेरल मेडिकल एक्जामिनेसन हुन्छ, त्यसमा चाहिँ जेनेरल पर्सनालिटी अब्जर्भेसन नर्मल हुनुपर्ने, पल्स र ब्लड प्रेसर नर्मल हुनुपर्ने, कुनै पनि दीर्घ रोग लागेको हुन नहुने, I test आँखाको पावर +2 वा -2 भन्दा बढी हुन नहुने, कलर ब्लाइन्ड हुन नहुने, डेन्टलमा अगाडिको दाँत झरेको हुन नहुने, नदेखिने ठाउँमा 2 भन्दा बढी दाँत झरेको हुन नहुने, 4 भन्दा बढी दाँत किराले खाएको हुन नहुने। यो चाहिँ सिस्टमेटिक मेडिकल एक्जामिनेसनमा पर्दछ। ENT भनेको चाहिँ कानबाट पिप आउने रोग हुन नहुने, टेम्प्यानिक मेम्ब्रेन ठिक हुनुपर्ने, मुटुको क्लिनिकल एक्जामिनेसन नर्मल हुनुपर्ने, चेस्टको क्लिनिकल एक्जामिनेसन नर्मल हुनुपर्ने, hydrocele, hernia, piles, varicose vein हुन नहुने, कन्जेन्टियल डिफर्मिटी हुन नहुने, मेजर अपरेसन स्कार हुन नहुने। त्यसै गरी स्वास्थ्य परीक्षणमा विस्तृत investigation lab test, blood pressure, HB, TC, DC, ESC, certain serology, HIV, HBsAg, anti-HCV, VDRL नहुनुपर्ने, chest X-ray, urine routine, drug of DOT test. त्यसै गरी गाइनोलोजिकल एक्जामिनेसन महिला उम्मेदवारको हकको लागि मात्रै, कन्जेन्टियल डेफर्मिटी हुन नहुने, जेनेरल गाइनोलोजिकल एक्जामिनेसन हुनुपर्ने, युरिन प्रेग्नेन्सी टेस्ट नेगेटिभ हुनुपर्ने। विस्तृत स्वास्थ्य परीक्षण गर्न आउनु पूर्व उनीहरूले ध्यान दिनुपर्ने कुरा पुरुषको हकमा कपाल काटेको हुनुपर्ने र कानको वाक्स सफा गरेर आउनुपर्ने। नोट के भनेको छ भन्दाखेरि विस्तृत स्वास्थ्य परीक्षणमा कुनै दुविधा, अस्पष्टता र विवाद पर्न गएमा सम्बन्धित अस्पतालको मेडिकल बोर्डको निर्णय अन्तिम मानिनेछ र विस्तृत स्वास्थ्य परीक्षणमा योग्य भएका उम्मेदवारहरू मात्र तृतीय चरणको अन्तर्वार्ता परीक्षामा सहभागी हुन सक्नेछन् भनेर चाहिँ सहायक सूचकको चाहिँ यसरी पाठ्यक्रम गरेको छ। जुन चाहिँ विस्तृत स्वास्थ्य परीक्षण चाहिँ यो सबै मापदण्ड छ भने चाहिँ यसमा भर्न सकिनेछ। र द्वितीय चरण चाहिँ विस्तृत स्वास्थ्य परीक्षणमा यी सम्बन्धी सम्पूर्ण क्राइटेरिया पुरा भएकोले मात्रै भर्न सक्नेछ भने होइन। पहिला लिखित हुने भयो, पहिला MCQ multiple choice question, त्यस पछाडि विषयगत क्वेसनहरू र अन्त स्वास्थ्य परीक्षण र लास्टमा चाहिँ अन्तर्वार्ता हुने भनेर चाहिँ जुन चाहिँ सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी पदमा खुल्ला प्रतियोगितात्मक परीक्षा पाठ्यक्रम चाहिँ समावेश गरेको छ। यस्तै यस्तै थप जानकारीको लागि नजिकै रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र त्यसमा रहेको बेलमा अल नोटिफिकेसनमा क्लिक गरी नयाँ नयाँ अपडेट यसै च्यानल मार्फत हुनुहोला।